के भयो, लफडा पऱ्यो कि हाल्ने त? यो चाहिँ मेरो गोल्ड कपको लागि तयारी हो भन्नुपर्छ कि। गोल्ड कपमा पनि मैले पनि त नि दिनु पऱ्यो नि त लाइभ है, त्यही भएर अलिकति प्र्याक्टिस गर्दैछु म यहाँबाट। सो मैले अमर भन्दाखेरि चाहिँ हाम्रो अमर पनि जाने बेला भइसक्यो है गाइज। सो मलाई जहाँसम्म लाग्छ पर्सि यहाँबाट हिँड्छ। गोल। ओ बिजन भाइ, सायद मेबी मलाई चाहिँ बिजन भाइको गेम चाहिँ दामी लाग्छ है। अरू मान्छेले त खै किन नराम्रो लाग्छ भन्छ है। अलिकति हाम्रो बुढोपाकाहरूले भन्दै थियो कि बिजन भाइ चाहिँ अलिकति धेरै नै बोल्छ होइन, बोल्ने मात्र गर्छ भन्छ है, तर त्यस्तो चाहिँ होइन, किनकि अलिकति टम्मै छिरेन र भित्र छिरेको रहेछ, हेर मेरै जर्सी लाएर बसिरहेको रहेछ यो त यार। मखमली पछ्यौरी, ए गीत अलिक मिलेन क्या हो यार। केटाहरूले खेल्दैछ अब फेरि यता मेसिन चलायो कि यो मेसिन बिग्रिसक्यो यार। घाँस काट्ने केटाहरूले यहाँ यस्तो छ कि अब यो चाहिँ हाम्रो यहाँ गोल्ड कप खेल्ने भनेको एक ग्राउन्डमा हो क्या, गोल्ड कपको लागि प्र्याक्टिस गर्दै केटाहरूले। त्यहाँ बिहान पनि प्र्याक्टिस हुन्छ नि हाम्रो, फेरि बवाल ट्रेनिङ हो थियो आज त सुटिङ एबिलिटी। तपाईँहरूले हेर्नु भएन भने चाहिँ अगाडिको भ्लगमा गएर हेर्दा हुन्छ है। चुर्कानी भाइ किपर बसेर रहेछ यता, सायद अहिले यहाँ नाइनै साइड खेले हो। हाम्रो भरतपुर 18बाट दिव्यनगर नै जाने भन्ने जस्तो लाग्थ्यो मलाई त्यहाँ नाइनै साइड गेम खेल्न। कहिले 8 गतेबाट छ क्या है। अब नि हाम्रो चाहिँ यहाँ तपाईँको सायद अब आउने होइन, अर्को महिनाको 12 गते चाहिँ छ जस्तो लाग्थ्यो। 12 गतेबाट हुन्छ जस्तो लागेको थियो मलाई। 12 गतेबाट नभए पनि दोस्रो हप्ताबाट भन्नुपर्छ 11 साइड हुन्छ। यहाँ चाहिँ हाम्रो दोस्रो टोल सुधार, खालि टोल सुधार भन्नु आउँछ मलाई फेरि, दोस्रो गोल्ड कप। फेरि अझै हाम्रो क्याप्टेनले चाहिँ फुटबल सुट पाएको अवस्था छैन अझै पनि, स्टिल अन प्रोसेसै छ है हाम्रो क्याप्टेनको। यता कि हाम्रो क्याप्टेन फेरि यता दुईवटा क्याप्टेन र भाइस क्याप्टेन त्यहीँ अड्केर बसिरहेको रहेछ फेरि। कस्तो बवाल देखेको यार ग्राउन्ड। तर अलिकति यो त्यो के हो ट्र्याक्टर लगाइदिएको भएर अलिक कस्तो देखेको घाँस काट्ने मेसिन के हेर्नु न कस्तो देखेको छ। अलिकति एक महिनापछि चाहिँ बवाल देखिन्छ यहाँ। अझै घाँस काट्नु बाँकी छ क्या, खुट्टा देखिरहेको मेरो अझ हान्छ क्या केटाहरूले। रोनाल्डो रोनाल्डो वे स्यु। ओहो हाम्रो झ्याम्टे भाइको र यो हाम्रो 11 नम्बर भाइको त लास्ट बिहान निकै चर्चा भइरहेको थियो है, राम्रो खेल्छ भनेर, तर फेरि ट्रेनिङमा त आएन नि फेरि केटाहरू। केटाहरूलाई अफसाइड खेल्ने बानी छैन होला फेरि है यहाँ। केटाहरूले खुट्टा जोगाएर खेल्नुपर्छ क्या अहिले चाहिँ, झिडाम झिडुम हान्छ। हाम्रो यहाँ अलिकति किप्पर छैन कि, पर्मानेन्ट किप्परै छैन। अनि किप्पर भए पो अलिक मजा आउँछ त नि। दुइटा किप्पर को बस्ने हो फिक्सै छैन, अनि किप्परै प्र्याक्टिसमा आएन, अहिले खेल्न त झ्याउै लाग्छ क्या। अनि ग्राउन्ड चाहिँ यस्तो बवालै छ हाम्रो है, सब मिलाउँदैछ कि सायद एक महिनापछि त यो ग्राउन्ड बवालै देखिन्छ कि अब अभियसली। 4.5 5 मिनट भएछ बल्ल। के भयो, लफडा पऱ्यो कि हाल्ने त? कहाँ आउट चिन्ह, ए यहाँ रहेछ यार, यस्तो राखेको रहेछ नि, यस्तो छ कि। अब अहिले चाहिँ म यो भिडियो गर्दैछु नि यहाँ बसेर है, यो यस्तो यहाँ बसेर भिडियो गर्दैछु नि, किनकि यो चाहिँ मेरो गोल्ड कपको लागि तयारी हो भन्नुपर्छ कि। गोल्ड कपमा पनि मैले पनि त नि दिनु पऱ्यो नि त लाइभ है, त्यही भएर अलिकति प्र्याक्टिस गर्दैछु म यहाँबाट। सायद मेबी म यही मोबाइलबाटै गर्नेछु होला अभियसली है। ओए गोल हान्छ क्या अमरले। ओ मैले अमर भन्दाखेरि चाहिँ हाम्रो अमर पनि जाने बेला भइसक्यो है गाइज। सो मलाई जहाँसम्म लाग्छ पर्सि यहाँबाट हिँड्छ हाम्रो अमर चाहिँ, पर्सि यहाँबाट हिँड्नेछ है। अनि अलिकति यो चाहिँ अब भनौँ न यहाँबाट गइसकेपछि चाहिँ बोर्डर साइड पर्छ जस्तो लाग्छ मलाई यो। त्यहाँ कम्पिटिसन पनि छ भन्दै थियो यसले है, मेबी यो छिट्टै आउनेछ जस्तो लाग्छ मलाई। फेरि दसैँसम्म त आइपुग्छ कि जस्तो लाग्छ, दसैँ नभए पनि तिहार चाहिँ भ्याउँछ जस्तो लाग्छ मलाई। कम्पिटिसनमा फर्स्ट भइहाल्यो भने चाहिँ आउँछ यो छिट्टै है गाइज। फेरि फेरि पनि यो छिटै आउँछ जस्तो लाग्छ मलाई चाहिँ। ल त्यही हो, अब हाम्रो अमर चाहिँ राम्रोसँग जानुपर्छ है, बोर्डर साइड पो अलिक डर हुन्छ नि त। तपाईँहरूलाई मैले यहीँबाट जानकारी दिएँ। यहाँ चाहिँ हाम्रो ओहो ओहो सु ओए रोनाल्डोले निकै बल हेरेको अवस्था। गोल अह भएन, अलिकति पावर हान्यो भने चाहिँ स्योर गोल हुन्थ्यो है। हाम्रो चाहिँ यहाँ दुईवटा लामा छन् है, यता अगाडिको हाम्रो अनि उता पछाडिको पनि लामा हो, दुइटै फुटबल खेल्छन् भन्नुपर्छ। अझ यहीँ जान लागेको हो कि 100 मिटर पनि बाजी राखिदिउँ न भाइ, अझै एक महिनापछि भन्दै अझै। बल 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 गाइज बल। ओ बिजन भाइ सायद मेबी मलाई चाहिँ बिजन भाइको गेम चाहिँ दामी लाग्छ है। अरू मान्छेले त खै किन नराम्रो लाग्छ भन्छ है, सायद अलि हाइट कम भएर होला अलि नराम्रो लागेको है। डिफेन्सिभमा है फेरि बिजन भाइ अलिकति हाम्रो बुढोपाकाहरूले भन्दै थियो कि बिजन भाइ चाहिँ अलिकति धेरै नै बोल्छ होइन, बोल्ने मात्र गर्छ भन्छ है, तर त्यस्तो चाहिँ होइन, किनकि अलिकति यहाँ मात्र हो कि बोल्ने धेरै, गेम इन गेममा चाहिँ हुँदैन त्यस्तो है। म चाहिँ यहाँबाट तपाईँलाई जानकारी दिएँ। छ त यहाँ एउटा एकजना इन गेममा त्यस्तो हुँदैन नि त, केटाहरूले फेरि यहाँ चाहिँ जलवा देखाउँछ, गेममा त फेरि कहाँ हो जलवा, जाउलो खानुपर्छ फेरि केटाहरूले त फेरि गेममा भित्र पुगेपछि त जाउलो खायो बस्यो। एउटा त यहीँ अगाडि छ फेरि हाँसेर बस्यो अझ माद्रिद। हाम्रो समी भाइलाई फेरि सिक्किम जान मन लागेको रहेछ, त्यो इच्छा नि पुरा हुन्छ चाँडै। तिमीले गोल्ड कपमा राम्रो देखाउन तिमीलाई लगिहाल्छ नि, दसैँ तिहार स्पेसल खेल्न लाग्छ सिक्किममा। अब यहाँ चाहिँ जहाँसम्म लाग्छ मलाई त्यो गोल्ड कप होइन, अब माइली कप हो। गोल्ड कपको मान्छे चाहिँदैन कि यहाँ माइली कपको मान्छे चाहिन्छ अब। 8 मिनट भयो। 8 मिनट भयो। ओइ स्टार्ट मात्र हुने, बिग्रिसक्यो यो मेसिन भनेको। दुइटा थियो त दुइटा ल्याएर झ्यामका झ्याम नकाटेर यार। धेरै दिनपछि यहाँबाट भ्लग गरेँ यार मैले यार, कस्तो भनेको यो भिडियो गरेको कति भयो थियो नआएको है, खुसी लाग्छ यहाँबाट घरमा आउँदा। अलि अब 1.5 महिनापछि म यहीँ हुन्छु फेरि एक्ज्याक्टली। I think म यहाँ माथि त हुँदिनँ होला, ऊ त्यहाँ तल उतापट्टि कुनामा चाहिँ हुन्छु म अभियसली। ट्याक्क भित्र बसेर सुतेर भ्लग गरेर रियाक्सन भिडियो। हजुर 9 मिनट भयो। ल्या गोरे भाइ अप हुन्छ नि कर्नरमा नि, गोल भयो क्या। ओए राकेश पो बसेको रहेछ हो किपर त, डम्फी छिरेन र भित्र नछिरेको रहेछ यो माको त यहीँ रहेछ, मेरै जर्सी लाएर बसिरहेको रहेछ यो त यार। 8 नम्बर जर्सी हो क्या यो? हो 8 नम्बर जर्सी होइन मेरै हो यो। हो मान्छे आउँदैछन् आउँदैछन् है। अब गोल्ड कप हुन थाल्यो है, मान्छे चाहिँ धमाधम आइरहेको छन् ग्राउन्डमा। आउनु नि पर्छ यार, गोल्ड कपको लागि मात्र होइन कि अरू बेला नि आउनुपर्छ कि। गोल्ड कप हुन लागि यताउता हुन लागेको बेला मात्र आएर हुँदैन। कालदाई के हो, मलाई त पुरै निकै दिएको थियो त ट्रोल आमामामा त्यो टिकटकमा। हाम्रो कालदाईलाई मलाई एउटा पोस्ट ट्याग गर्दै थियो है। पुरा हाम्रो न्यू कोच हो नि फेरि कालदाई त, फेरि म त बिर्सिरहेको भन्न तपाईँहरूलाई। हाम्रो कालदाई चाहिँ यहाँ चाहिँ हाम्रो कालदाई चाहिँ कोचै हो क्या, बिहान होइन ट्रेनिङ दिनुहुन्छ दाइले। अलिकति दाई आज बिहान ट्रेनिङ दिएको त लास्ट कमेडी भइरहेको थियो त्यहाँ सुटिङ एबिलिटी गर्ने बेला है। तपाईँ त्यहाँ अगाडिको भ्लगमा पनि हेर्न सक्नुहुन्छ।
रनिङ गर्न के गर्न कान्छाहरू, ओहो बवालै छ त यार रनिङ एबिलिटी। छिटो गरौँ छिटो गरौँ, स्टार्ट गरौँ। टाइम त चलाइसक्यो मैले यहाँ, 5 सेकेन्ड भइसक्यो नि। ल ल बनाम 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 गाइस छिटो। हाम्रो बिजन भाइको स्किल हेरौँ न त्यहाँ, फोकस गरेकै रहेकै रहेन। हाम्रो ओलिसे है, ओलिसे फेरि ओलिसे क्विन पोन लाखा ऊ हेरिसक्यो त। कति मेरो मात्रै भिडियो गरेको भन्छ भाइले फेरि अहिले। छैन छैन छैन, गोल छैन। तिनवटा टिम छ हो स्टिल यार, 9 साइड खेल्यो 11 खेल्नु पर्ने हो वास्तवमा भन्यो भने यहाँ। अब के गर्ने, सिचुएसन यस्तै छ। मेबी हल्का यता पछाडितिरको यतातिरको झार अनि यता लेफ्ट साइडतिरको झार राम्रोसँग काट्यो भने चाहिँ 11 साइडै खेल्छ यहाँ। ओ कतिखेर हो, 1.5 मिनट भइसकेको छ यार। ओहो हो गोल, ए जेनिस भाइ गोल। कस्तो यार, उता लाइभ हेर्दा हेर्दा यता क्यामेरा पनि त नहेरिरहेको रहेछ मैले फेरि। लट्स अफ छ नि होइन प्लेयर यहाँ, यहाँ मात्र होइन कि उतापट्टिको ग्राउन्डमा पनि छ कि। आज उता छोडेर आज हामी यता आएको कि वास्तवमा भन्यो भने खेल्न। Focus focus focus. आहा, I think जहाँसम्म लाग्छ मलाई होइन, यो हाम्रो एक डेढ महिनापछि त यो हाम्रो ग्रिन पार्क पनि लास्ट प्याकअप हुन्छ होला। यता ग्राउन्ड पनि प्याक होइन, ग्रिन पार्क पनि प्याक हुनेछ अभियसली। सायद अलि नै प्रचार प्रसार हुने भयो झन् डे अझ होइन, यसरी भन्नु बुझिन सकिन्छ हामीले। ग्रिन पार्क स्टिल मान्छे त हुन्छ हुन त, तैपनि खासै त्यस्तो विधि चाहिँ छैन अहिले। आज चाहिँ नरहेछ भन्नुपर्छ यहाँ। सायद 3 दिनपछि हुन्छ होला नि बिदा भएको दिनमा यहाँ। मेसिन त बन्दैन क्यारे केटाहरूको खेल अब त्यस्तै हो अहिले है। ल गाइस, सायद मेरो यो छोटो मिठो भ्लग चाहिँ यहीँसम्म हुनेछ जस्तो लाग्यो मलाई चाहिँ। धेरै मिनट नगरौँ होला। ओहो, एक दुई दिन त यहाँ बसेर म पनि लाइभ पनि बस्नुपर्ने थियो यार है। सो मेरो अलिकति मोबाइलको कन्डिसनले गर्दाखेरि चाहिँ म लाइभ नबसे हो, न त भने मैले बसिसकेको थिएँ। अहिले पनि मैले यहाँ आफ्नो मोबाइलले चाहिँ भ्लग यो भिडियो चाहिँ गरेको होइन कि, यहाँ मैले चाहिँ अमनको मोबाइल लिइरहेको छु कि यहाँ हेल्पिङ रूपमा। प्रायः जसो यसकै गरिरहेको हुन्छु मैले यसको मोबाइलबाट। त्यो सायद मलाई मेरो अलिकति टाइम लाग्छ नि त आउन, मेबी गोल्डको पनि यही मोबाइलबाट गर्नेछु होला जस्तो लाग्छ मलाई। त्यही भएर मैले लाइभ नगरेँ है, न त मैले यहाँ लाइभ गरिदिइसकेको हुन्थेँ अहिले। के छ र प्र्याक्टिस हुन्थ्यो मेरो नि। हाम्रो यहाँ चाहिँ बाबाले पोस्ट दिएर बसेको छन् केटाहरू, ऊ हेर्नु न यसरी हो कि है, हारेपछि चाहिँ बाहिर बस्ने, गोल खाएपछिको अवस्था हो कि यो चाहिँ। ल केटाहरू, हाम्रो अमन चाहिँ त्यहाँ छ है, ऊ बिचमा। हाम्रो अमन चाहिँ यहाँ छ है गाइस, यहाँ अमन डम्फ हिरो। मेबी यसले राम्रो देखाउँछ, देखाउनु पर्ने हो गेम चाहिँ। गेम चाहिँ दामी नै छ अमनको, किपरै छैन, गोल भयो कि सकियो। हाम्रो घोरी भाइले आज 3 गोल हो कति गोल खाइसक्यो यार। अलिकति यस्तो भयो कि यो गोल पोस्ट पनि ठुलो भयो नि त, 11 साइड गोल पोस्ट हो, अनि यहाँ 9 खेलेको केटाहरू अनि हानिहाल्छ नि धमाका, जसले बल लग्यो त्यसले गोल हाने हो कि। बिहान के हो केटाहरूले प्र्याक्टिस गरेको त काम लागिरहेछ है अहिले यहाँ। सुटिङ प्र्याक्टिसै गरे हो बिहान नि होइन, स्ट्राइकिङको त्यही गर्दै थियो। आज झन् गोल हानेको हानै छ छिनछिनमा यार। कति मिनट भएर अहिले 2 मिनट भएर चाहिँ 2 मिनट गोल हान्छ यार, जसले स्ट्राइक गर्यो त्यसले गोल हाने कि। ल हाम्रो कालदाले बिहान सिकाएको चाहिँ काम लागिरहेछ भन्नुपर्छ। ल गाइज, आजको ब्लग चाहिँ म यहीँसम्म राख्ने चाहिँ हाम्रो चुर्काने भाइलाई देखाउँदै है। अलिकति यसले नि निकै खोकेको थियो वर्ल्ड कपको बेला चाहिँ, हारे यसको टिम अनि चुप्प लागेको। फेरि मुखमुखै त लागिहाल्छ कि यहाँ पनि यस्तै छ। केही नि भएन, केही नि भएन। ल गाइज, बवाल सिन आयो कि यो हो नि त सिन भनेको है गाइज। ल हवस्, चलिसक्यो यहाँ 10 सेकेन्ड भइसक्यो गाइज। आजको भ्लग चाहिँ यहीँ एन्डिङ गरौँ है, बवाल छ। ल गाइज, हेर्दै गर्नु होला, हाँस्दै गर्नु होला, रमाइलो हुन्छ मेरो। अब सायद अलि धेरै नै फुटबल सम्बन्धी नै आउँछ होला है मेरो भ्लग चाहिँ अलिकति। म अनि यसमै भन्न म चाहेँ कि अनि मेरो चाहिँ यो मानुङकोटको भ्लग थियो कि है, अलिकति मानुङकोटको भ्लग चाहिँ मेबी आउँदैन कि जस्तो छ मेरो भ्लग गरेको चाहिँ। त्यो चाहिँ अलिकति भिडियो मसँग आइरहेको छैन कि, मैले अरूको मोबाइलबाट गरेको थिएँ नि त त्यहाँ पनि, अनि त्यो भिडियो चाहिँ अलिकति रिस्टोर गर्न मिलिरहेको छैन मेरो मोबाइलमा। अनि त्यही भएर चाहिँ सायद मेबी त्यो भ्लग चाहिँ नआउन सक्छ, आइहाल्यो भने नि ढिलो आउँछ होला, हालिदिउँला, ढिलो भयो भने केही हुँदैन है त गाइज। ल बाबाले त्यो मानुङकोटको नै हाम्रो, सो धेरै ढिलो भइसक्यो हुन त, पाँच छ दिनै भइसक्यो होला, एक हप्ता भइसक्यो होला है मानुङकोट गराएको नि। अझै स्टिल मैले भिडियो हालिदिएकै छैन कि, केही छैन, बिस्तारै बिस्तारै अपलोड गरौँ न त्यो। मेबी भिडियो रिस्टोर भयो भने चाहिँ म अपलोड गर्नेछु अभियसली। ल गाइज आजको भ्लग चाहिँ यहीँसम्म, हस् त धन्यवाद, thank you है।